एउटा छोराले भन्नुभएको उहाँको आमाले चाहिँ नि कम्प्लेन गर्नुभयो कि बुवाको उसले काम गर्दैन भनेर होइन। अनि आमा कति वर्षको हुनुहुन्छ भनेर सोधेँ के, त्यही 52-53 वर्षको हुनुहुन्छ भनेर भन्नुभयो कि। अनि त्यसपछि कहिलेदेखि यस्तो कुरा होइन, पहिलादेखि नै धेरै बोल्ने यताउता गर्नुहुन्थ्यो, तर अहिले चाहिँ नि बाउलाई ल चचा बाउकोले त्यसले कामै गरेन, किनभने अर्को मान्छे खोजेर लिएर आइदिएँ भने जस्तो गरेर छोरा छ कुरा वयस्क छोरा होइन, बिचरा अब आफ्नै गरेर खाइरहनु भएको छ, के छ अब त्यही घरमा सँगै बस्नुहुन्छ। अनि बाउकोले काम गरेन भनेर आमाले कम्प्लेन गर्नुभएछ होइन। अनि बाउलाई चाहिँ जचाउन जानुपर्ने भयो अथवा के भएको हो, बा आमालाई नै के खराब भएको कि के भयो भने जस्तो के। अनि त्यसपछि मैले खोतल्दै जाँदाखेरि चाहिँ के को लक्षणहरू रहेछ भन्दाखेरि त्यो हाम्रो मस्तिष्क चाहिँ नि को विभिन्न भाग हुन्छ के, अगाडिको निधार पछाडिको भाग चाहिँ फ्रन्टल लोब भन्ने हुन्छ। त्यसले चाहिँ हामीले के गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा, हाम्रो इम्पल्सहरू, हाम्रो निर्णयहरूलाई पछिसम्म के हुन्छ कसो हुन्छ भन्ने कुरा निर्णय गर्छ क्या अगाडिको भागले होइन। अनि त्यो अगाडिको भागको चाहिँ नि सुक्दै सुक्दै गएपछि त्यहाँकोले काम गर्न छोडेपछि चाहिँ नि यो अगाडिको भागले नै हो क्या हामीलाई त्यहाँ जापाते पिसा फेर्नु हुँदैन, जापाते जिपाते कुरा गर्नु हुँदैन, छोराछोरीसँग यस्तो कुरा गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ नि कन्ट्रोल गर्छ नि। अनि यो भाग चाहिँ नि बिस्तारै त्यसले काम गर्न छोड्यो, यो चाहिँ नि ब्रेक फेल भयो भने जस्तै कि लुज हुँदै हुँदै गयो भनेको जस्तै गरेर यसले चाहिँ खुक्लो खुक्लो हुँदै गयो कि यो भागले। भनेपछि के ठिक बेठिक भनेर छुट्याउनै गाह्रो हो नि। अब यसमा चाहिँ के गर्ने भनेर भन्दाखेरि मैले त बाको समस्या होइन, यसमा चाहिँ आमालाई गएर डक्टरकोमा सल्लाह गर्नु है। कहिलेकाहीँ चाहिँ नि आमाको त्यो एउटा यसमा तिन चारवटा कुरा हुनसक्छ। एउटा चाहिँ नि बिर्सिने यो अगाडिको भाग भएको, अर्को चाहिँ नि बाइपोलर भन्ने हुन्छ कि त्यसमा चाहिँ एकदमै हाई एनर्जी, एकदमै धेरै बोल्ने, चिच्याउने, कराउने, आफूले भने जस्तो भएन भन्ने थर्काउने होइन, ए संसारै मेरै हो भनेर जस्तो गरेर हुन्छ नि, एकदमै भगवानै हो भने जस्तो गरेर त्यति लिएर त्यो सुत्दै नसुत्ने, थोरै सुते पनि पुग्ने होइन, धेरै बोल्ने, ए काम यस्तो यस्तो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि एकदम चाँडै छिटो छिटो गर्ने काम गर्ने के, काम छिटो छिटो गरेको छ, धेरै गरेको छ, एकदम भ्याइ नभ्याइ गरेको छ, छिटो बोलेको छैन, सरी, त्यो हो कि फेरि त्यो रोग कहिले पनि उपचार भएको थिएन। अनि त्यसपछि त्यतिकै एकदम लो लेभलमा देख्दै नदेखि आएको थियो, तर अचानक रूपमा केही भएर त्यसलाई बल्झियो होइन। अब घरमा कसै कसै कस्तो हुन्छ भने घरमा बुहारी लिएर आयो अथवा चाहिँ नि बिहा गर्यो अथवा घरको केही स्ट्रेस भयो अथवा जागिर छैन अथवा त्यो गरिरहेको कामहरूमा तलमाथि केही भयो भनौँ न, भने चाहिँ त्यो रोग पछि पनि देखिन सक्छ कि, यो 50 कटेपछि पनि देखिन सक्छ कि। यसमा चाहिँ एकचोटि गएर चाहिँ तपाईँले बा आमा दुइटैलाई डक्टरकोमा लिएर जानुहोस्, अनि त्यसपछि डक्टरलाई साइकाट्रिस्टकोमै जानुहोस्, अनि के सबै विस्तार लगाएर भन्नुहोस् के के भइरहेको छ भनेर। एउटा कुरा मात्र लक्षण हुँदैन कि ऊ बिर्सिनु त कहाँ बिर्सिने समस्या हुन्छ र बिर्सेकै छैन, सबै कुरा याद छ भनेर पहिला पहिला कुरा सबै याद हुन्छ, तर नयाँ कुराहरू बिर्सिने समस्या भनेको नयाँ कुरा आउन सम्झिन सक्ने चाहिँ नि, सम्झिन नसक्ने, शब्दहरू नआउने, आफ्नो आइडिया एक्सप्लेन गर्न नसक्ने, गरिरहेको काममा पनि गर्न तेल आगो निभाउन बिर्सिने अथवा तेल चर्को हालिदिने अथवा हुन्छ नि गइरहेको बाटो पनि पैसा हराउने, कसैले चोर्यो भन्ने, कसैको कसो लाग्यो भन्ने होइन, यो सानसानो लक्षणहरू चाहिँ यस्तो हुन्छ कि। अनि अब कतै टाउको चोटपटक लाग्यो भने पनि हुनसक्छ होइन यस्तो कुराहरू चाहिँ। अब अनि यो हरेक डिमेन्सिया, यो बिर्सिने समस्या चाहिँ विभिन्न खालको हुन्छ, विभिन्न लक्षण हुन्छ। डक्टरकोमा गएर जचाएर कतै यो रोग लागेको त छैन, उपचार गर्न मिल्छ कि। अब सबैमा अब तपाईँलाई फरक परेको छ, बुढालाई फरक परेको छ, सामाजिक रूपमा परिवारमा फरक परेको छ, काममादेखि लिएर सबै कुरामा फरक परेको छ भने चाहिँ त्यो समस्या भयो, त्यसलाई उपचार गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर थाहा पाउने। यो मान्छे यस्तै हो भनेर छोडेर हुँदैन के, किन त्यसले सबैजनालाई चाहिँ फरक पारेको छ। त्यो रोग हो, त्यो एउटा समस्या हो, त्यो समस्या जटिल हुनुबाट, भयावह नराम्रो केही कुरा हुनुबाट, दुर्घटना हुनुबाट, किनकि त्यो बिर्सिँदै गएपछि चाहिँ समस्या त्यो थाहा पनि हुँदैन बिर्सिने अथवा रोगको कुनै जटिलता आधारमा चाहिँ नि त्यो के गरिरहेको छु कसो गरिरहेको छु भन्ने कुरा पनि थाहा नै हुँदैन कि, जे पायो त्यही गर्न सक्ने सम्भावना हुन्छ होइन। कति समयमा चाहिँ नि हजुरआमाले आफ्नो नातिहरूलाई जे पायो त्यही गरिदिएकोहरू पनि केस छ, छोराछोरीलाई पनि त्यस्तो जे पायो त्यही गरिदिएकोहरू पनि हजुरबा हजुरआमाले त्यस्तो पनि हुन्छ क्या, कतिजना कति हुन्छ क्या। त्यो समस्या भएपछि के हो भने त मस्तिष्कले कामै गर्न छोड्यो, राम्रो ठिक बेठिक छुट्याउन ठम्याउनै छोड्यो, त्यो मान्छे नराम्रो होइन, त्यो मस्तिष्कले कामै गर्न छोडेपछि होइन, मुटुले काम गर्न छोडे जस्तै कलेजोले काम, मस्तिष्कले काम गर्न छोड्यो होइन। त्यसरी लिएर डक्टरमा जाने, जचाउने, अनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसरी गर्नु भनेर भने होइन मैले चाहिँ। यो तपाईँहरूकोमा पनि कसैको केही त्यस्तो आएको समस्या छ भने चाहिँ याद गर्नु होला है। बुवा आमाहरूकोमा चाहिँ विशेष त अब अचानक रूपमा उहाँहरू धेरै पूजा गरेको गरे गर्ने अथवा दान दिएको दिए गर्छु भन्ने, यो भन्ने गरेको एउटै कुरा दोहोऱ्याएको त छ भनेको छ, एउटै कुरा 10 चोटि बनाएको छ बनाएको छ बनाएको छ, किनकि नयाँ कुरा लिएको छैन। अनि सबै कुरा ठिकै छ जस्तो लाग्छ, तर बिस्तारै बिर्सिँदै गएको छ। घाम डुब्दै गएपछि अझ कन्फ्युजन हुँदै जाने, तलबितल हुने, जस्तै अब पिसाबको इन्फेक्सन भयो भने अथवा के के छातीको इन्फेक्सन भयो भने अथवा खानासाना यता तलबितल भयो भने पनि होइन, यो कुराहरूले चाहिँ नि धेरै हाम्रोमा अवेरनेस त्यति छैन। डक्टरलाई गएर भेट्यो मनोचिकित्सकलाई भन्दैमा त्यो मान्छे चाहिँ एकदम जटिल समस्या भएको हो भन्ने एकदमै नराम्रो खालको त्यस्तो सोच्नु पर्दैन क्या। यो याद गर्नु न है। मैले चाहिँ त्यसरी सल्लाह दिएँ। तपाईँहरूको पनि के एक्सपिरियन्स छ भने लेख्नु न है।